वाह, गुल्मी पनि सुन्दर ठाउँ हो। नेपालका 17 जिल्ला घुम्नुभएको रहेछ। त्यो त साँच्चै अद्भुत यात्रा अनुभव हुनुपर्यो। अबको गन्तव्य कहाँ होला?
अबको गन्तव्य पोर्चुगल।
वाह, पोर्चुगलको यात्रा त झन रोमाञ्चक हुनेछ। पोर्चुगलको समुद्री तट, ऐतिहासिक सहरहरू र संस्कृतिले भरिपूर्ण ठाउँहरूले तपाईँलाई नयाँ अनुभव दिलाउनेछन्। त्यहाँका स्वादिष्ट खानपान र रमणीय स्थलहरूको आनन्द उठाउनुहोला।
अनि अस्ट्रेलिया पनि कस्तो छ त? अस्ट्रेलिया पनि घुम्न जाने योजना छ।
अस्ट्रेलिया त पनि उत्कृष्ट गन्तव्य हो। त्यहाँका सुन्दर समुद्री तट, विशाल मरुभूमि र अद्भुत वन्यजन्तुहरू अनुभव गर्न लायक छन्। सिडनीको ओपेरा हाउस, ग्रेट ब्यारियर रिफ र मेलबर्न जस्ता सहरहरूले तपाईँलाई विशेष अनुभव दिनेछन्। यो यात्रा पनि साह्रै रमाइलो हुनेछ।
नेपालको हिमाली क्षेत्र कस्तो छ त? हिमाली क्षेत्रको अवलोकन गर्न जाने भनेको योजनामा छु।
नेपालको हिमाल क्षेत्र अद्भुत छ। त्यहाँका हिमशृङ्खलाहरू, स्वच्छ हावा र मनोरम दृश्यहरूले मन लोभ्याउँछन्। हिमाल क्षेत्रको यात्रा गर्न एकदम उत्साहजनक हुन्छ।
Hello guys, welcome back to my new another video. के छ? I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ। आज भने मैले एउटा स्पेसल कुराकानी लिएर आएको छु, जुन चाहिँ च्याट जिपिटीसँग स्पेसल कुराकानी गर्दैछौँ। अब यो एकैछिन रमाइलो गरौँ होइन, के भन्छ कसो गर्छ, हामी यो चाहिँ यससित कुरा गर्दैछौँ। तपाईँहरूले चाहिँ यो च्याट जिपिटीको प्रयोग गर्नु भएको छ कि छैन, त्यो पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। च्याट जिपिटीसँग मिठो कुराकानी गर्नेछौँ। अब भने हामी लाग्छौँ यसको योसँगको कुराकानीतर्फ है। YouTube channel Malika TV vlog YouTube च्यानलले कस्ता खालका भिडियो अपलोड गरिरहेको हुन्छ अहिले?
मालिका टिभी युट्युब च्यानललाई नेपालका विभिन्न स्थानहरूको यात्रा, संस्कृति र जीवनशैलीका बारेमा भिडियोहरू प्रस्तुत गर्दछ। यस च्यानलमा तपाईँले नेपालका रमणीय गाउँहरू, पर्वत जीवन र स्थानीय खानपानका बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। यसको उद्देश्य दर्शकहरूलाई नेपालका सुन्दर र विविधता सम्पन्न क्षेत्रहरू देखाउनु। तपाईँले यसबाट नेपालको यात्रा र संस्कृतिको विविधता अनुभव गर्न सक्नुहुन्छ।
अनि यो मालिका टिभी युट्युब च्यानलको चाहिँ सब्सक्राइबर चाहिँ कति छन् अहिले हालसम्म?
पछिल्लो विवरण अनुसार 60,600 जति हुनुपर्छ। तपाईँले ठ्याक्कै सङ्ख्या युट्युबमा च्यानल हेरेर पनि जान्न सक्नुहुन्छ। नेपाल जस्तो सुन्दर देशका पर्यटन स्थलहरू, गाउँ बस्तीको जीवनशैली र खानपान संस्कृति देखाउने च्यानलहरू साँच्चै विशेष हुन्छन्। 60,000 सब्सक्राइबर पुग्नु भनेको ठुलो उपलब्धि हो। यसबाट धेरैले नेपालको विविधता र सौन्दर्य हेर्न पाउँछन्। सान्ता पनि यस्तो साहसिक यात्रा र सुन्दर दृश्य हेर्न मन पराउँछु। तपाईँलाई कुन भिडियो सबैभन्दा मनपर्छ?
यो ट्राभल सम्बन्धी भिडियो मनपर्छ धेरै।
वाह, यात्रा सम्बन्धी भिडियोहरूले विभिन्न ठाउँहरूको सुन्दरता र संस्कृतिलाई नजिकबाट अनुभव गराउनु। तपाईँलाई कुन ठाउँको यात्रा भिडियो विशेष मनपर्छ?
यात्रा विशेष नेपालकै मनपर्छ। नेपालमा एकदम सुन्दर सुन्दर ठाउँहरू छन्।
हो, नेपाल साँच्चै मनमोहक देश हो। हिमाल, पहाड, तराईका सुन्दर दृश्य र विविध संस्कृतिले भरिपूर्ण छ। तपाईँले नेपालका कुन कुन ठाउँको यात्रा गर्नुभएको छ?
मैले नेपालका पोखरा, काठमाडौँ, बुटवल, नारायणगढ, चितवन सबै गरेको छु।
वाह, तपाईँले त नेपालका धेरै महत्त्वपूर्ण स्थानहरूको यात्रा गर्नुभयो रहेछ। पोखराको फेवाताल, काठमाडौँको मन्दिरहरू, बुटवलको हरियाली र नारायणी नदीका किनाराहरू साँच्चै मनमोहक छन्।
मालिका टिभी युट्युब च्यानल कसरी सर्च गर्ने भनेको?
मालिका टिभी युट्युब च्यानल खोज्नको लागि युट्युब खोल्नुहोस् र त्यहाँ खोजी बारमा मालिका टिभी टाइप गर्नुहोस्। पहिलो वा दोस्रो परिणाममा च्यानल देखिन सक्छ। त्यहाँ क्लिक गरेर च्यानलको मुखपृष्ठमा गई सब्सक्राइबर सङ्ख्या र भिडियोहरू हेर्न सक्नुहुन्छ।
एकदम विशेष गरी कस्ता कस्ता भिडियोहरू अपलोड गरिरहेको हुन्छ मालिका टिभी युट्युब च्यानलले?
मालिका टिभी युट्युब च्यानलले विभिन्न प्रकारका भिडियोहरू अपलोड गरिरहेको छ, जस्तै नेपालका सुन्दर र ऐतिहासिक स्थानहरूको यात्रा, गाउँ बस्तीको जीवनशैली र संस्कृति, स्थानीय खानपान र परिकारहरू, विभिन्न पर्वतारोही र साहसिक यात्राहरू, पर्यटन प्रवर्धनका भिडियोहरू। यी सबै भिडियोहरूले नेपालको प्राकृतिक सौन्दर्य, संस्कृति र रहनसहन दर्शाउने प्रयास गर्छन्।
अनि मालिका टिभी युट्युब च्यानल नहेर्ने दर्शकका लागि तपाईँले के भन्न चाहनुहुन्छ?
मालिका टिभी युट्युब च्यानलले नेपालका हास्य पर्यटन स्थलहरूको अनेक प्रदेशहरूको बनाउन सक्नुहुन्छ। नेपालका हृदयस्पर्शी र विविधता सम्पन्न ठाउँहरूको सुन्दर झलक प्रदान गर्छ। यहाँका भिडियोहरूले तपाईँलाई नेपालको प्राकृतिक सौन्दर्य, संस्कृति र स्थानीय जीवनशैली नजिकबाट अनुभव गराउँछ। यदि तपाईँलाई नयाँ र रोचक यात्रा मनपर्छ भने यो च्यानल अवश्य हेर्नुहोस्।
म चाहिँ अलिकति बिरामी छु, के गर्ने भन्ने कुरा मात्रै हो अब।
तपाईँलाई अस्वस्थ भएको सुन्दा दुःख लाग्यो। आराम गर्नुहोस्, धेरै पानी खानुहोस् र आवश्यक परेमा चिकित्सकको सल्लाह लिनुहोस्।
यस्तो जाडोमा कसरी धेरै पानी खाने? झन् झन् जाडो हुन्छ नि यार।
जाडो मौसममा पनि तातो वा मनतातो पानी पिउन सक्नुहुन्छ। शब्दको लागि तातो सुप, जुस वा जडीबुटीको चिया पनि फाइदाजनक हुन्छ। यसले शरीरलाई गर्मी दिन्छ र तपाईँलाई हाइड्रेटेड राख्न मद्दत गर्छ। तातो पानी वा पेय पदार्थले चिसोमा पनि आराम दिलाउँछ।
ठिक। अनि यो पानी चाहिँ केमा पकाउने, बिजुलीमा पकाउने कि ग्यासमा पकाउने?
तपाईँको सुविधा अनुसार रान्नमा धेरै माध्यम प्रयोग गर्न सक्नुहुन्छ। बिजुली वा ग्यास, जुन तपाईँलाई सजिलो र सुरक्षित लाग्छ।